व्यक्ति कसरी साँचो सुसमाचार छोडेर अर्को सुसमाचारतिर लाग्न पुग्छ? त्यो त्यति बेला हुन्छ प्रिय, जब कसैले साँचो सुसमाचार बङ्गाइदिन्छ र साँचो सुसमाचार बङ्ग्याएर यही नै सुसमाचार हो जस्तो गरेर तपाईँको सामु प्रस्तुत गरिन्छ। त्यहाँ कोही यस्ता मानिसहरू छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्, विकृत पार्न खोज्छन्, बङ्ग्याउन खोज्छन्, बिगार्न खोज्छन्। चर्चको लागि सबैभन्दा खतरनाक कुरा नास्तिकवाद होइन वा अन्य धर्महरू कहिले पनि भएन, बरु सबैभन्दा ठुलो खतरा त त्यस्ता समूहहरू हुन् जो आफूलाई क्रिस्चियन भन्छन्, धेरै जस्तो बाइबलको कुराहरू पनि गर्छन्, मान्छन्, जसले गर्दा उनीहरूका साना तिना ती गलत शिक्षाहरू हानिकारक, डरलाग्दो देखिँदैन। त जसरी एक बाल्टिन पानीमा एक थोपा विषले सबै पानीलाई विष बनाइदिन्छ, त्यसरी नै परमेश्वरको अनुग्रहलाई घटाउने एउटै मात्र गलत शिक्षाले पुरै सुसमाचारलाई नै विष बनाइदिन्छ। सुसमाचारलाई दुई तरिकाले बिगारिन्छ। केही कुरा घटाएर बिगारिन्छ भने सुसमाचारबाट केही कुरा घटाएर, भने सुसमाचारमा केही कुरा थपेर सुसमाचारलाई बिगारिन्छ, भ्रष्ट पारिन्छ। जब सुसमाचारमा केही कुरा थपिन्छ तब पनि सुसमाचार बिग्रिन्छ। जब तपाईँ सुसमाचारबाट पापको गम्भीरतालाई, वास्तविकतालाई हटाउनुहुन्छ तब सुसमाचार बिग्रिन्छ, यो भ्रष्ट बन्छ। यो केवल एउटा आफ्नो मद्दत आफै गर्ने सेल्फ हेल्प त्यो सन्देश मात्र बन्छ र परमेश्वरसँग तपाईँको जीवनको लागि एउटा अद्भुत उदयको योजना छ वाला सुसमाचार बन्न जान्छ। जब तपाईँ परमेश्वरको क्रोध र न्यायलाई साँचो सुसमाचारबाट हटाउनुहुन्छ तब सुसमाचार भ्रष्ट हुन्छ, यो विकृत हुन्छ, यो एउटा भावुक सन्देश मात्र बन्छ जसले भन्छ परमेश्वर तपाईँको पछि हत्ते हालेर एउटा गुलाबको फुल बोकेर लाग्नुभएको छ, कृपया उहाँको प्रेम प्रस्ताव स्वीकार गरिदिनुहोस्, God loves you, Jesus loves you वाला सुसमाचार। त्यति मात्र होइन, जब तपाईँ येशूको जीवन, उहाँको मृत्यु, उहाँको पुनरुत्थानको साँचो अर्थलाई साँचो सुसमाचारबाट हटाउनुहुन्छ तब सुसमाचार केवल स्वास्थ्यको बारेमा भन्छ, केवल धनको बारेमा भन्छ, केवल समृद्धिको बारेमा भन्छ, केवल चङ्गाइको बारेमा मात्र सुसमाचार बन्न जान्छ। र जब सुसमाचारबाट पश्चाताप र विश्वास हराउँछ तब यो केवल एउटा सतही निर्णयमा केवल ग्रहण गर्नुहोस्, केवल यसुलाई स्वीकार गर्नुहोस् वाला सुसमाचारमा परिणत हुन्छ। अनि यसले सजिलो विश्वासवादतर्फ, इजी बिलिभबाट त्यो सजिलो विश्वास, केवल विश्वास गरे पुग्छ वाला सुसमाचारतर्फ डोर्याउन पुग्छ। प्रियहरू, यो सुसमाचार होइन, यो त सुसमाचार जस्तै सुनिने वास्तवमा फैलिएको भ्रम हो, भ्रम हो। सुसमाचारलाई त्यस बेला मात्र भ्रष्ट पारिँदैन जब यसबाट केही सत्यता हटाइन्छ।